कोशी प्रदेशका पूर्व आर्थिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीसहित 9 जनालाई अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालको इजलासले उनीहरूलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। फर्जी कागजात बनाएर युवाहरूलाई जापानमा लुकाउने नियत राखेर मानव तस्करी गरेको आरोपमा पूर्व मन्त्री अधिकारी, दावा शेर्पा, जनक राई, कञ्चन देवकोटा, महेश पाण्डे, वीरबहादुर सुनार, जुगल रिजाल, गुगी राई र नवीन राई हिरासतमा छन्। आइतबार पक्राउ परेका अधिकारीलाई यसअघि 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको थियो। त्यस बेला अन्य अभियुक्तसँगै म्याद मिलान गर्न अदालतले 2 दिन अनुमति दिएको थियो। कार्तिक 11मा तत्कालीन मन्त्री अधिकारी, खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा क्याथे प्यासिफिकको उडान मार्फत जापान उडेका थिए। तर उनीहरूलाई जापानको अध्यागमले टोकियो विमानस्थलबाट डिपोर्ट गरेको थियो। उनीहरूलाई बिचौलियाहरू धादिङ घर भएका 34 वर्षीय महेश पाण्डे, दोलखा घर भएका 30 वर्षीय वीरबहादुर सुनार र नुवाकोट घर भएका 23 वर्षीय जुगल रिजालले पठाएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। आरोपीहरू विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले लिखित कृत्य र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अन्तर्गतको कसुरमा अनुसन्धान गरिरहेको छ।